हेलो एभ्रिवान, दर्शन नमस्ते, यहाँलाई फेरि पनि स्वागत छ मेरो न्यू भ्लगमा। हाई बेब।
आज किन खासै मोबाइल चलाएन भने त यतिखेरको पर्खाइमा रहेछ नि त।
किनभने म बिहानदेखि त्यस्तो मोबाइल चलाउने माहौलै थिएन नि त, भिडियो सिडियो बनाउने। कस्तो लागिरहेको छ त ससुराली आएर यसो बुढीसँग काफल खान जान? अब
कस्तो लाग्नु नि, गर्मी लागिरहेछ।
सालीहरूसँग काफल खान जाउँ भने अब सालीहरू कोही पनि नै। अब कान्छी छोरीसँग बिहा गरेपछि सालीको त के आश गर्नु त, यस्तै हो है। त्यही भएर अब जता गयो नि बुढीको पछि पछि लाग्यो जानु। स्कुल केटाकेटीहरू सबै गइसक्यो। ऐसेल हेर्नु त पाक ऐसेल हजुर त अग्लो भेट्नुहुन्छ है।
ल ए ऐसेल त म जति पनि टिप्छु।
यसो गर्मी पनि लागिरह, रमाइलो पनि भइरह। मेरो भएर म चाहिँ भर्खर घाँस काटेर आएको, पसिनै पसिना भएको छ। कहाँ पुग्यो त्यो टोलीहरूलाई भेट्नुपर्छ ल। चलो चलो भनेर ऐसेल खाऊँ न, टिप्नु
चलो भयो क्या यहाँनिर पनि
खाऊँ न ऐसेल यार, कस्तो प्रसाद हो क्या यो, कालिन्चोकको फेदको प्रसाद हो।
लोप्सेको बेला कालिन्चोकको फेद भनेर प्रचार नगर न यार, दुष्प्रचार।
यहाँबाट नजिक त खाने कालिन्चोक नजिक।
कालिन्चोक भने फेमस ठाउँ हो
यो रुखमा छैन होला है काफल,
को रूपमा
यति मिठो टेस्टी काफल हुन्थ्यो रुखमा, यत्रो ठुल्ठुलो दाना।
गफ चलाइयो यार, धेरै टिपिन्छ काफल भनेर
त्यही भएर नफ्याँक्नु धेरै भनेको क्या मैले।
म त फ्याँकिहाल्छु क्या फेरि।
काफल छैन है, निक्लिसक्यो।
यो रोड कस्तो छ यार?
बाइक लिएर आएन अघि नै, परसम्म त बाइक जान्थ्यो त।
होइन यहाँसम्म त not bad थियो,
होइन परसम्म त जान्थ्यो बाइक।
यो रोड त यत्तिकै
यस्तै रोडमा आएको हो नि हिजो पनि। यो
यस्तो रोडमा होइन, योभन्दा धेरै ठाडो हो नि हिजोको त, हो कि नै ल भन त।
अँ नै यसो गाउँमा घुमाउँ क्या, प्लास्टिक भएछ भरे रित्तै आउने कि के त।
यस्तो हो नि त। अब यहाँको इन्जिनियरहरू भनेको धेरै खतरा हो क्या। के त
यस्तो अप्ठ्यारो काफल कति धेरै हो त काफल त, बाफ्रे।
यो काफलको लागि त पसिनै सुहाउनु पऱ्यो त।
यस्तो कुद्दै आएको कि।
एक दुई दाना
हेलो टोलीहरू, आमा मम्मी के हो यो? मान्छे हो नि तिमीहरू? मान्छे हो होइन होला है, म त मान्छे जस्तो देख्दैन त।
के भ्लग बनाउनु लाग्यो क्या हो?
कसको बच्चाहरू हो नि यिनीहरू? यता हेर त मिस, यता फर्क्यौ न यस्तरी खाऊँ न यहाँनिर अलिक पाका पाका कालो कालो। यो मान्छेहरू चाहिँ को हो फेरि तलतिर?
मिस एकछिन है, किन हाँसेको अनि मिसलाई मिस भन्दाखेरि हाँस्ने? त्यो त एउटा तिमीले त अधिकारले पाएको कुरा हो नि।
Thank you बहिनी। तिम्रो भिनाजुलाई त्यो कि साली नपाएर
साली नपाएर हैरान छ अरे,
साली नभएर म जाऊँ ल न क्यामेराम्यान अब
म नखाने।
खिच्देऊ आऊ। तिमीले खाँदैनौ?
मम्मी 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 यहाँ है त।
वा
ए तल काँडामा जान सकिन्छ यार, झुक्कियो भने त यहाँबाट।
म रुखमा जान्छु है, आउँछु ल म नि
काँडामा टाउको टेक्न गइयो हुन्छ।
एडिट गर्ने होला।
आउँ कि नआउँ?
मलाई धान्छ धान्दैन है
तेर्सो गरेर खिच ल, उतापट्टिसम्म।
हाँगाले क्या,
बिरामी झरेपछि जान्छु, बिरामी झरेपछि जान्छु।
धेरै मोटाइसकेको छु कि म आजभोलि।
काफल त केही देख्दिनँ त म यहाँ।
होइन खोइ बोलेर आउँदै हुन्छ।
अलिक नजिकबाट क्लोज भ्यू ल्याउ न।
तिनजना आउँदैछ भन्दै हुनुहुन्थ्यो मम्मीले फोन गरेर आलु रोप्ने र कि आलु
विष्णु अलि यता आएर खिच त,
कता यता?
मलाई नै अलिक बढी फोकस गर है।
ल
मलाई
मलाई गर्ने हो, मलाई गर्ने हो।
सबै
कहाँ होला, मैले पढाएको विद्यार्थी अनि उसले सरले भने नमान्ला र तिमीले भने मान्ला।
रुख विद्यार्थी त पछि भएको, म त सानैमा हो उसको।
म हाँस्छ नि होला फेरि नहाँसी भयो
अब मैले के भन्नुपर्छ यस्तो बेलामा?
है।
किनकि विद्यार्थीको साइनो भन्दा त सानीमाको सानो सानो हुँदैन त। पहिला त सानीमाको सानो साइनो ठुलो हुन्छ क्या।
जीवन परिवर्तन गर्ने शिक्षा कसले दिन्छ?
जन्म कसले दिन्छ भन्ने काफल टिप्छु भनेर प्लास्टिक लिएर आउनु भयो।
मैले?
छ्या भुसुना आउँदैछ।
तिमी अहिले सुरुबाट टिप्याएर म एकछिन पछि टिप्या म जितिहाल्छु।
कालो कालो आइरह।
यो पातको टपरीमा टिप्यो भने ठिक हुन्छ काफल।
म त
मान्छेले बेचारे के राम्रो राख्छ नि।
ल विष्णु यता आऊ, यता फोकस गर, तिमी र म यता खाऊँ। काफल आऊ।
म क्यामेरा फर्काउने।
आऊ के ठुलो काफल त्यहाँ छ, आऊ। के त्यस्तो सानो काफलको पछि लाग्यो, आऊ।
भयो होला, म त गरेँ नि हातै गरिछु।
म सक्दैन कि यत्रो लिङ्ग्री सक्यो होला भन्छ। अहिले राम्रो निकाल्यो काफल।
काफल सब ऊ भइसक्यो। म त चढ्दैन, म रुख चढेर लडेर मलाई दुख्छ नि मलाई।
खाऊ खाऊ, तिमी खाऊ। पछि गरे नि हुन्छ फेरि।
मलाई काफल रुख चढ्ने म अस्ति पर। हेलो गाइसहरू, हेलो यता हेर्नु। यिनीहरूको सर्ट चाहिँ खतरा आउँदो रहेछ है निलो। काफलै केही देखिँदैन। उही रे। ओ बिना जाउँ भन्दा अहिले 2 बज्यो। यतै बसौँ त, यतै बसौँ त।
फाइनली हामी चाहिँ काफल खाएर पनि फर्किसक्यौँ। काफल कति टिप्नु खै हेरौँ सर।
काफल खाएको भिडियो खै त?
सुमन, तिमीले कति टिप्यौ रे?
काफल यति छ।
सुमनले त खतरा टिप्या खाने।
तर दिदीले भन्दा स्पेसल चाहिँ हाम्रो सरले टिप्नु भएको छ है।
एक आफू चाहिँ रुखमा टिप्यो है, फेरि एकवटा यो मिक्स छैन है।
मैले त एउटै रुखमा कस्तो त्योभन्दा एउटा
यस्तो एकदम रमाइलो भयो। त्यहाँ अरू दाईहरू त माथितिर बस्नु हो, माथितिर बिचरा त्यो दाई त रुख चढ्न नसक्नुहुँदो र। ओके, काफल बनाउँदा टिपेको चाहिँ भिडियो बनाएन, हिँडेको र खाएको मात्रै। भुइँ काफल हेर्नु त, त्यो होइन रहेछ।
ए भुइँमा
तपाईँलाई आफूले पढाएको स्कुलमा टक्क घुम्न जानु मन लाग्दैन सर?
घुम्न जान त मन लाग्छ, कतिखेर जाने हो र?
तर कागेश्वरी कस्तो
कागेश्वरी कस्तो भएको छ आज? जान मन लाग्छ कि नलाग्ने?
हो नि।
अस्ति त्यस्तै त्यस्तै हो।
अहिले इङ्ग्लिस टिचर नि जस तपाईँ जानुभयो, तपाईँ गएको 2 महिना जति के 1 महिना जति टिचरै आएन क्या।
हो
तपाईँ गएर।
रेशम सर आउनु। Hello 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 hello, good morning. म चाहिँ अहिले सिन्धुपाल्चोकबाट काफलको रुखमा
प्रत्यक्ष प्रसारणमा छु हामी,
काफलको रुखबाट प्रत्यक्ष प्रसारण चाहिँ होइन, काफल रुख चरेरै खाँदा के कति मजा आउँछ भनेर मैले अनुभव गर्दैछु।
प्रत्यक्ष प्रसारण।
खानु चाहिँ पाएको
यो चाहिँ काफलको रुख हो। धेरै पछि यसरी रुख चरेर काफल खाँदैछु म। यति रसिलो छ कुरै छोडिदिउँ।
खाना आइहाल्छ।
ल एकदम राम्रो छ। ल वाउ, रसिलो न रसिलो रहेछ के काफल पनि। ल ल हेरौँ त गाइस काफलहरू। ओहो हो हो,
म
यति धेरै काफलहरू छ। ल ओहो,
मैले खाएको भने ठिकै खाना।
तर अब यो सिजनको लास्ट लास्ट हुने बेला पनि हुन लाग्यो। काफलहरू छ ल, काफलै काफल छ यहाँ त।
जम्मा
ओहो, नानीको घर कता होला कुन्नी?
घर मेरो त यतै हो, त्यो पर छ।
ल काफलको रुखमै बाँदर जसरी पुरै चर्या छ है रुखमा। ल
आउँदैछ अब जाउँ।
के गर्न गएको रुखमा त्यसरी
घुम्दिनँ आएको बाँदर जस्तो, घुम्दिनँ नरलाई कहाँ खान आएको।
बाँदर जस्तै? ल ठिक छ, ल बधाई छ।
जाउँ अब काफल छ टन्नै, तर कति हो कति।
कति राम्रो ठाउँ छ। आहा, ठाउँ त भयङ्कर राम्रो छ के। यहाँ घाँसको बारीहरू टक्क लाएर ल हाम्रो ससुराजीले ल यो घाँसको भारी मजाले बोक्नु भएको छ। अगाडिको भारीवाला चाहिँ मेरो गृहमन्त्री। कोदोको ब्याड हो यो। ल यो कोदो यो मकैको मुनि रोप्ने कोदो रहेछ क्या यो, मकै बारीमा रोप्ने कोदो। यो कोदो जब तयार हुन्छ, तयार भइसकेपछि यसको 3 पाने बनाएर खर्लप्प 2-4 प्याक हानिसकेपछि मान्छेको शरीर एकदम गरम हुन्छ गाइस। काफल पनि के साह्रो पाकेको आम्मा। ससुराजीको उमेर कति भयो अरे?
मेरो?
हजुर।
72।
72 वर्षको उमेरमा।
10 वर्ष 10 सालले कति भयो?
ए अझै पनि काम दह्रो गर्नुहुन्छ है? ए
10 सालले कति भयो त्यो थाहा छैन त।
अँ 10 सालले त्यही हो, 72।
73 लाग्यो।
अँ 73 लाग्यो। एहे के छ नि हालखबर?
गर्मी भइरहेछ।
भारी बोकेर के हो, मस्त छ। कतिको रमाइलो भइरहेछ त?
एकदम।
एकदम रमाइलो भइरहेछ। यो घाँसको भारी अलिक ठुलो ल्याउनु पर्छ, किन सानो भारी हो त यस्तो?
गाई थोरै छ नि त।
हँ?
गाई बाख्रा त्यही भएर त्यस्तै।
गाई थोरै छ? अलि 4-5 वटा गाई भए अलिक ठुलो भारी आउँथ्यो। ए ल ठिक छ।
गाई अनुसारको हुन्छ नि त।
थकाइ लाग्यो क्या?
छैन।
मैले सहयोग गर्नु पर्दैन हो कि?
बोक्नुहुन्छ त्यहीमा थपेर।
हँ? आमामा जुका लाग्यो यार, जुका। ए जुका लाग्यो। ल ल गाइस, पहाडमा त एकदम जुका लाग्छ क्या।
ये पहाड है यहाँ। मलाई यता म भएतिर आयो जुका फेरि।
खै आउँदैन त जुका, आइहाल्छ नि।
मलाई फालिदिनु भयो क्या हो?
को?
जुका जा म त गम्बुट लाएर हिँड्नुपर्छ नि।
होइन नि।
मेरो भाइ ठुलो चाहिँ नदेखाउनु न, लाज लाग्छ क्या मलाई। मान्छेले यत्रो भारी बोकेर हिँड्छ भने के लाग्छ
होइन ठिकै छ, बच्चै छ नि त, बच्चा भए चाहिँ सानो सानो भारी त हो नि बोक्ने नि।
तर योभन्दा ठुलो बुवालाई बोक्नु पर्दैन होला है फेरि। अलिअलि लैजाउँ हामी। खासमा हामी गिठामा थ्याकेर हाल्नु गएको थियौँ है।
औ ल ल हिँड हिँड, गफ धेरै नगर।
अलिअलि घाँस काटेर लिएर आएको बारीमा।
गफ कम काम ज्यादा।
काम त कति गर्यो।
काम भनेको गधा जस्तै गर्नुपर्छ क्या।
तर भारी भने के ल्याइदिनुपर्छ? गर्नु भयो।
Work like donkey, live like a lion. गधा जस्तै काम गरेर सिंह जस्तै बाँच अरे। ल क्या स्टाइलिस बाटो छ यार। हँ? ए बाइक त गुटुङ टुङ। 72 वर्षको बुवा अगाडि अगाडि हुनुहुन्छ, भर्खरका युवाहरू पछाडि पछाडि। आजभोलिका नयाँ ठिटाठिटीहरूको चाहिँ यस्तो बेजोग छ।
अनि बुवा मम्मीसँग हामी कहाँ सक्छौँ त?
अँ त्यही भनेर बच्न पाइन्छ।
ऐसुलो टिपेर दिने मान्छे भनेको त आफै खान लाग्छ। खानु, म अलिकति खान्छु।
मेरो यो मुखमा अटाउँछ अटाउँदैन सबै विचार गरौँ।
अँ नानी हुनु त्यस्तो नगर्नु। है। अहिले पाकेँ टिप्दै दिँदै म चाहिँ ढुङ्गामाथि बसिरहेको छु।
भइल भा त्यहाँ जान सक्नु पऱ्यो कि तल जान सक्नु पऱ्यो है खानालाई भेट्दैन अब।
अङ्कुशे घामले पोल्यो आइज, म जाऊँ, म जाऊँ घरमा। घामले पोल्यो मलाई त त्यस्तोमा।
घामले पोल्यो कि पोलेन भन्नु कुरो होइन कि।
कहाँ छ चोकेको अङ्कुशे? अङ्कुशे कहाँ छ? कसरी तान्ने त नि?
कसरी तान्ने?
को मान्छे हो यस्तो यो अर्का बारीको रुख काट्ने को? यो बिरुवा रुख काट्ने को हो? घर कहाँ हो?
यो हाम्रो पृथ्वी भनेको साझा धरती हो।
घर कहाँ हो हजुरको?
खै छैन मेरो घर।
कहीँ छैन? सुकुम्बासी हो?
सुकुम्बासी पनि होइन।
कुन चाहिँ बासी हो त त्यसो भए?
सुकुम्बासी भने दुई पुस्ता तिन पुस्तासम्म पनि जग्गा नभएको मान्छे सुकुम्बासी।
जग्गा त होला नि।
अब ऐसेलु कसरी खानुपर्छ भन्ने कुरो म भन्छु।
ऐसेलु
टिप्नको लागि अलिकति प्रविधि प्रयोग गर्नुपर्छ।
बाबाले हेरिरहनु भएको माथि होइन अहिले ऐसेलु।
यता किङ कोब्रा त हुँदैन होला नि?
मरिगयो नि अलिक काँडाले घोचेर। खानुभन्दा नि गानो ठुलो भने खाना काटिकन खाल्छु।
काटिकन खाल्छु भने यस्तो भन्नु
ल ऐसेलु टिप्दै दिँदै गर्नु, म यहाँ बस्दै खाँदै गर्छु है।
के भन्छ अब कथाले त्यही माग्यो परिहाल्यो।
ऐसेलु खुवाएर पनि पाल्छु भनेर खाइदिनु, खाइहालौँ। यस्तो फले अलिअलि तर।
ल गाइस, अलिकति हो यो।
Thank you.
के देखाउने के देखाउने भयो, केही नपाएपछि अब ऐसेलु।
हाँगा चाहिँ किन काट्नु नि?
के रहेछ यो? के रहेछ यो खासमा?
चुत्रो।
हजुर?
चुत्रो।
चुत्रो रहेछ?
खानेकुरा हो यो,
खानेकुरा। ल ए यता खाइरहेको रहेछ मान्छे। ल के खाइरह यो? चुत्रो।
यता काफल छ फेरि दुई प्लास्टिक।
ए
जङ्गल आएपछि भोकै मरिन्न क्या आजभोलि त।
वनभरि रहेछ ल।
ए जाइँ जाइँ हेर।
एकदम रमाइलो रहेछ ल।
पाइसकेर गुलियो हुन्छ
यो पाक्छ, यो घङ्गारू पाक्छ।
को?
मुख त यसमा कालो कुचुङ हुन्छ फेरि।
घङ्गार त कालो हुन्छ है मुख त यो खाएपछि। घङ्गारो त छ, टाइम पनि लाग्छ।
घङ्गारू पाक्नु।
ल पुरै जङ्गल, पुरै फलफुल मात्र छ यहाँ त।
जा भन्छ त। जा।
ए चुत्रो ल। चुत्रो के फल रहेछ यस्तो? आहा कति राम्रो छ क्या। के गर्दै हो र? काँचो काँचो नटिप न।
हालौँ।
अँ अँ।
काँचो काँचो मिठो हुन्छ नि त काँचो चाहिँ।
टोटोमा फलेको पर पर रातो रातो छ।
यस्तो हल्का पाक्यो।
Plum guys, plum.
के के पो खाइएन, सबै खाइयो, पालो पुऱ्याइयो है।
प्लम।
अब खाना बाँकी के छ?
केही छैन, केही छैन।
केही छैन। खाएन। कति हेर्नु, अझ कति टिपिसक्यो?
लटरम्म फलाएर रहेछ त्यहाँनिर त।
फाइनल साथीको आलुचा पलम टिपेर खाइयो। भागिन्छ जरा।
यसको नाम के होला ल? यसको नाम थाहा पाउने जतिले कमेन्ट गरौँ है त।
यत्रो काफल।
कस्तो चोला रे? ल, यो के को रुख रहेछ? हेर्दा त टिमुर जस्तो देखिरहेछ।
टिमुर नै हो, खाली टिमुर।
टिमुर नै हो। ए।
यहाँनिर पहिला कस्तो थियो भने होइन, पुरै यो खेतीको जमिन होइन सबै। यहाँ घर थियो, भूकम्प आइसकेपछि जस्तो यहाँको मान्छे सफारी भएपछि अनि जमिन पुरै बाँदर चर्ने, दुम्सी छिर्ने चौर भनेर पुरै बाँझो जमिन भयो अहिले त। पुरै बिरानो भयो त्यहाँ मात्रै यतातिर घर थियो नि त, यहाँ धारा थियो। अनि यहाँनिर त्यो के भन्छ, आलुचा भयो, आलु यहाँको रुख थियो अहिले नासपति पनि फलिरहेको यो कस्तो मिठो होला नि। एकदम टेस्टी है। पहिला यहाँ पनि घर थियो होइन, भूकम्पले मान्छेलाई बिकर बनायो नि सबैले, पहिला कता पहिला कता सबै अब जङ्गलको ठाउँमा बस्नु छोड्यो नि त।
जाम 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 जुम जुम।
जुम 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 भनेको जस्तो हुन्छ, जाम भन्छ, जाम जाम भनेको पनि फेरि यस्तो होला त्यो रुखहरू।
एउटै शब्दको धेरै अर्थ हुन्छ।
यस।
यस्तो भयो त।